हेलो, यतिखेर हामी यो ठाउँ त ठ्याक्कै थाहा छैन होइन, छेडेदह जाँदैछौँ। चैनपुरबाट छेडेदहको लागि हामी अब एकछिनमा तमेल पुग्छौँ होला। यो भाइरल यो ढुङ्गा होइन, यो भाइरल ढुङ्गो है। तल सेती नदी छ, यो एकदम उ छ है। ल, चैनपुर छेडेदह यात्राको क्रममा हामी अहिले तमेल बजारमा छौँ। तमेल बजारको छेउबाट चाहिँ हामी यो खप्तड छन्ना गाउँपालिका अनि खप्तड पनि यही बाटो भएर जान्छ है। यो खप्तड राष्ट्रिय निकुञ्ज जानलाई चाहिँ सबभन्दा छोटो मार्ग यही हो। अब हामी छेडेदहको लागि यहाँबाट अब कच्ची बाटो हुन्छ, यहाँनिर नजिकै सेती पुल छ है।
ल ल ल ल ल, हो, छेडेदहको यात्रामा निस्किसकेका छौँ हामी धमाइलदेखि पारी। मस्त मस्त बाइकको यात्रामा छेडेदह
कस्तो लागिरहेछ? इन्जोय भइरहेको होइन?
इन्जोय भइरहेको छ, एकदम एकदम रमाइलो घमाइलो भइरहेको छ।
यो छेडेदह कुन जिल्लामा पर्छ थाहा छ नि होइन?
छेडेदह बाजुरा हो।
वाउ,
हामी बझाङदेखि आज बाजुराको हो यात्रामा रहनेछ।
बझाङबाट बाजुराको यो यात्रा अविस्मरणीय रहनेछ। बिस्तारै जाँदैछौँ, जाडो पनि छ है।
हो, त्यही भएर बिस्तारै जानुपर्ने छ। रमाइलो हुँदैछ।
ल, इन्जोय the trip. यसलाई यो भन्ने यो यहाँबाट चाहिँ खप्तड छन्ना गाउँपालिका स्टार्ट भयो है।
खप्तड छाना गाउँपालिकामा हामी प्रवेश गरिसकेको अवस्था छ। अब यहाँदेखि अगाडि
खप्तड छन्ना गाउँपालिका स्टार्ट भयो, भर्खर स्टार्ट भयो।
भर्खर
यहाँबाट अगाडि चाहिँ सानो यो नदीमा चाहिँ यो पोलो के हो, यो नदीको नाम त ठ्याक्कै थाहा छैन होइन। यो तल गएर सेतीमा नजिक निस्किन्छ। यहाँनिर नजिकै एउटा पुल छ है।
हजुर पुल छ।
र त्यसपछि हामी त्यो पुल क्रस गरेर चाहिँ अगाडि बढ्नेछौँ है। आयो ल, हामीले पनि हुन्छ। यो चाहिँ अप्ठ्यारै भयो।
ए रमाइलो रमाइलो गाउँ, घमाइलो रमाइलो एन्ड घमाइलो गाउँ। अहिले हामी पूर्व पश्चिम राजमार्गको उत्तर दक्षिण पर्ने भयो।
यो के हो यार, घट्ट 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 घट्टको खर भिडियो, अलग भिडियो बनाउनु त्यहाँबाट।
ए पानी घट्ट, पानी घट्ट, पानी घट्ट। मस्त।
नाम के हो ठाउँको चाहिँ?
नाम त अब अलि त्यस्तै छ, गाह्रो गाह्रै, तर ठाउँ चाहिँ मस्त।
यतिखेर हामी खप्तड छेडेदह गाउँपालिकाको दोगडी गाउँ होइन, दोगडी गाउँमा यो बाजुरा जिल्लामा हामी बझाङबाट बाजुरा जिल्ला पुगिसकेका छौँ है।
दोगडी गाउँ, वार्ड नम्बर 5। हजुर,
यो दोगडी गाउँपालिका कति रमाइलो छ हेर्नुहोस् त, खतरा, यस्तो राम्रो छ कि ल एउटा चस्मा लगाएको पनि आओस् त्यसमा होइन, यस्तो राम्रो छ है।
आओस् आओस्।
यो बाजुरा जिल्ला दुर्गम जिल्ला भन्छन्, तर मलाई त्यस्तो दुर्गम जस्तो लागेन है। ल, मलाई चाहिँ यो दुर्गम जस्तो लागेन, एकदम रमाइलो छ,
यो दोगडी कालिका सुर्ती गहना पसल यहीँनिर रहेको छ। घटाल कृषि औजार उद्योग खप्तड छेडेदह दोगडी बाजुरा यो पनि यहीँनिर रहेको छ।
रमाइलो छ होइन।
रमाइलो घमाइलो उखु पनि यहाँ छ, मिठो मिठो रसिलो चुक पनि हुन सक्ने सम्भावना छ।
चुक हो कि फर्सी हो, चुकलाई फर्सी देख्ने के अरे, फर्सीलाई चुक पानी
ल ल ल, मस्त मस्त पानी, आहा दामी। धनगढी बाजुरामा चल्ने जीप पनि यहाँ अवस्थित छ।
रमाइलो छ होइन।
रमाइलो पसल पनि रहेको छ। अब रमाइलो बस्ती छ, राम्रो आनन्द।
ल सकियो। अहिले हामी छेडेदह उता देखिने ताल छेडेदह हो। हामी ठ्याक्कै अब यहाँ यही एउटा होटेल छ, खाना खाने
तयारीमा जमर्को।
भनेर चाहिँ हामीले अर्डर दिइसकेका छौँ। अब एकछिनमा खाना पनि खान्छौँ है।
यो छेडेदहको प्रवेशद्वार। यतिखेर हामी छेडेदह पुगिसकेका छौँ।
कति यहाँ छ है फले? एक राउन्ड एक बाटो गएर अर्को बाटो आउन हामी। राराताललाई परिकल्पना गर्नुलाई 4-5 घन्टा लाग्ला।
हाम्रो प्रतीक्षाको घडी सकिएको छ। यतिखेर हामी छेडेदह तालको किनारतिर घुमिरहेछौँ। यो छेडेदह है।
वाउ,
ल यता
छेडेदह।
यो छेडेदहमा एकदम रमाइलो छ। तपाईँहरू पनि यहाँ नजिक आउनु भएको छ भने एकदम रमाइलो छ, आउनु होला है।
त्यो हुन्छ होइन,
यो छेडेदह यात्रा कस्तो रह्यो त दुर्गा सर?
एकदम रमणीय ठाउँ रहेछ बाजुरा जिल्लाको।
ए रमाइलो होइन?
यो ट्याक्कै मिलेको, पानी कतैबाट नजाने, जति पनि जम्मा हुने, यो भएकोले चाहिँ आनन्दमय यात्रा, रमाइलो लागिरहेछ।
रमाइलो लागिरह्यो। अनि दिनेश सरलाई चाहिँ कस्तो लाग्यो त यो?
मलाई पनि रमाइलो, धेरै रमाइलो लागिरहेको छ।
एकदम रमाइलो होइन?
एकदमै पुरै जमिनमा फैलिएको, अब एकदम प्राकृतिक दृष्टिकोणले सौन्दर्य, रमाइलो, मनमोहक,
हजुर। आहा,
पक्कै पनि एकदमै सुन्दर छ, रमाइलो लागिरहेको छ दाइ। ल,
ल यो माथि डाँडा अनि बिचमा ताल, यो दिल आकारको छ जस्तो छ यो ताल चाहिँ है।
यो बिचमा ताल हो, यसमा पानीको गहिरो पनि छ,
यो गहिरो पनि छ, गहिरो पनि छ। यहाँ
चारैतिर बाटो बनाएको छ, पक्की बाटो।
बाटोमा घाँसका हारीहरू पनि राखिएको छ। यो अब के यहाँ
जङ्गल छ,
फोहोर फाल्ने ठाउँ ठाउँमा डस्टबिनहरू बनाएको छ।
हो, फोहोर फाल्ने चाहिँ एकदम डस्टबिनहरू पनि छन् है।
पर उभिनु पऱ्यो भने पर जाउँला है, गए बेला परबाट एकछिन यसो
ऊ त्यहाँबाट पनि आउँछ।
कहाँ दौड्नु माथि बनाउनु कति हुन्छ नि ठाउँ
त्यो ठिक छ।
दौडेर जान्न।
यस, यो छेडेदहको माथितिर कम्पिटिसन चलिरहेको छ।
यो कम्पिटिसन चलिरहेको छ।
यस,
यस यस
यो हामीले तालको यो अवलोकन गरिसक्यौँ। अब एकछिनपछि हामी चाहिँ यहाँबाट फर्केर हाम्रो छेउको होटलमा खाना खाएर चाहिँ त्यसपछि हामी हाम्रो गन्तव्यतिर लाग्नेछौँ है।
हस्,
छेडेदह घुमेर आइसक्यौँ। त्यो पछाडि देखिने छेडेदह हो। अब एकछिनमा यहाँ हामी खाना खान्छौँ।
छेडेदह हो कटेज।
खानाको लागि अघि अर्डर दिएर गएको थियौँ। अब खाना पाकिसक्यो होला। अब एकछिनमा खाना खाएर फेरि यहाँबाट हामी फर्किनेछौँ।
ठिक छ, राम्रो छ।
ठिक छ, ठिक छ।
हामी फर्किँदैछौँ है। हामी यतिखेर चौफुट्टे भन्ने ठाउँमा छौँ। यो बाजुरा र बझाङको सिमाना नजिक पर्छ। हामी छेडेदहबाट चाहिँ चैनपुर फर्किने क्रममा ठ्याक्कै अहिले चौखुट्टेमै छौँ भन्नु पऱ्यो है।